शीर्षक घृणाबाट फुलेको माया। कथा प्रश्नहरूको पानी। माटोको मञ्चमा कार्यक्रम सकिएको 2 दिन बितिसकेको थियो। गाउँको गलीहरूमा अझै पनि त्यो दिनको चर्चा बाक्लो थियो। तर अब सिधा विरोध सुरु भएको थियो। बलबहादुर गुरुङ गाउँकै पुरानो मुखिया, एक हठी जातीय कट्टरपन्थी। आज बिहानै गाउँको चौतारीमा ठाडो उभिए। हामीले चलाएको गाउँमा अब जातको भेद तोडिन्छ? बोकाहरूको माया हेरेर हामी कुकुर बन्ने त होइन नि। कसैले समर्थन गरेन, तर कतिपय डरले चुप रहे। त्यही साँझ सरिताको घरमा पत्र आयो। न त सरकारी थियो न सधैँ आउने जस्तो। पत्रमा लेखिएको थियो, तिमी ब्राह्मणकी छोरी हौ। तिमीले हाम्रो नाममा धब्बा लगाएकी छौ। समाजले तिमीलाई न त छोरी ठान्नेछ न चेली। गंगा देवीले त्यो पत्र पढिन्। छोरीको आँखातिर हेर्न सकिनन्। तर सरिताले चिउडो उचालिन्। हामी जस्तोहरूलाई चिठीले डर लाग्दैन, जसले समाजको पत्रहरू जलाएर बाँच्ने हिम्मत गरेका हुन्छन्। शिव त्यतिबेला उखुबारीमा काम गरिरहेको थियो। दिनेश दौडिएर गयो र पत्र देखायो। शिव चुपचाप बसे। त्यसपछि भन्थ्यो, पानीले भिजेको जमिनमा बिउ राम्ररी उम्रन्छ। यो त प्रश्नहरूको पानी हो, अब जवाफको बिउ रोप्नुपर्छ। त्यस रात युवाहरू फेरि भेला भए। समता अभियान अब मौन बस्न सक्दैनथ्यो। पदम सरले भने, हामी अब एकपटक गाउँमा खुला बहस गर्नेछौँ। जातीय भेदभाव किन गलत हो? सबैका अगाडि। स्थान माविको खुला मैदान। मिति 5 दिनपछि। विषय विचार, व्यवहार र भेदभाव। गाउँको माध्यमिक विद्यालयको खेल मैदान। आज त्यहाँ न खेल थियो न उत्सव, बहसको थलो बनेको थियो। दुई मञ्च तयार गरिएको थियो। एउटामा पुरानो सोचका प्रतिनिधि, अर्कोतिर समता अभियानका युवाहरू। जनताको भिड बाक्लो थियो। सुनिँदै थियो, यो बहसले गाउँको मुहार बदल्न सक्छ। पहिलो बोल्न उठे बलबहादुर गुरुङ। हामीले सयौं वर्ष यस्तै आएर बाँच्यौं। जात मिलाउने भन्ने कुरा त संस्कार विपरीत हो। यदि माटो एउटै हो भने भाँडो किन फरक चाहिन्छ? ताली भएन। चुपचाप। अब उठे पदम सर। माटो एउटै छ, तर तिमीहरूले कोहीको माटोलाई अपवित्र भनेका हौ। भाँडो बनाउने त लौरो हो, तर मानिस बनाउने मन हो। जब हामीले मानिसभन्दा नियम ठूला बनायौं, तबबाट असमानता जन्मियो। यसपटक ताली गडगडाहट। अर्का ब्राह्मण प्रतिनिधिले सरितालाई हेरेर भने, म तपाईलाई प्रश्न गर्छु, के तपाई आफ्नो पुर्खाको परम्परा भुल्न तयार हुनुहुन्छ? सरिता उठिन्, आँखा दृढ। मैले परम्परा भुल्ने होइन, परम्परामाथि प्रश्न गर्न सिकेकी छु। यदि मेरो परम्परा कसैलाई तिरस्कार गर्छ भने म त्यो परम्परा होइन, मानवता रोज्छु। एक युवती भिडबाट उठिन्। पहिले कहिल्यै बोल्दिनथिन्। हामी हर रात चुलो बाल्दा छिमेकीको जात सोध्दैनौ, तर हाम्रो सपना देख्ने आँखाले किन थरको चस्मा लगाउनु पर्ने? अब भिड बल्ल खुल्न थाल्यो। अन्त्यमा शिव उठे, बाँसुरी बोकेको तर आज नबजाएको। आज म बाँसुरी फुक्दिन, किनभने यो आवाज शब्दमा भन्नुपर्ने समय हो। हामीसँग द्वन्द्व छैन, तर प्रश्न छ। हामीले जात राखेर मन गुमाउने कि मन राखेर जातको पर्खाल भत्काउने? बहस सकियो। भिड तितरबितर भयो। तर धेरै मानिसहरूको मनभित्र पहिलोचोटि सोचको छाल आयो। त्यो साँझ गंगा देवीले सरितालाई चिया दिँदै भनिन्, आज मलाई लाग्यो त साँच्चै ठूलो भएको छेस। त बोलेको कुराले धेरैलाई निन्द्रामा सोच्न बाध्य बनायो। सरिता मुस्कुराइन्। धन्यवाद श्रोताहरू, यस्तै मनछुने कथाको भिडियो पाउनको लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।